एक घाँस खाउ ल, एक घाँस खाने खालको छ सबैतिर हेर त चारो हुन्छ।
त झन् राम्रो
लगाइ सिस्नो हेर्नु यस्तो दामी छ नि।
छैन।
पसेना भइसक्यो। डाख्ला चाहिँ हामी किन खान्छौँ भने मिठो हुन्छ कि पात भन्नु चाहिँ यस्तो हुँदैछ। अब चाहिँ यसलाई घोटी घोटी बनाउने बेला भयो त। यो खालको हुन्छ है त अचार चाहिँ, भ्यान्टाको अचार। त्यो बत्ती बाल्नु थोरै।
म यहाँ रहेछ कस्तो
भ्यान्टाको अचार यसरी मोल्ने।
बाबाले जस्तै गरेको होला।
Hi everyone, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि एकदमै आरामै छौँ। आजको भिडियो मैले बिहानको 9 बजीबाट सुरु गरिरहेको छु र आज चाहिँ हामी तपाईँहरूलाई अस्तिदेखिको सिस्नु भात खाने भनेर प्लान गरिरहेको, अहिलेसम्म प्लान सक्सेस भएको थिएन। सो आज चाहिँ हामी सिस्नु भात खाँदैछौँ, किनभने 2 हप्ता अगाडिदेखि चाहिँ सिस्नु खाने सिस्नु खाने भनेको समयले नभएर कहिले पानी परेर है, त्यही कारण चाहिँ हामीले सिस्नु भात खानु पाइरहेको थिएनौँ। सो आज चाहिँ हामी खानेवालामा छौँ र अहिलेसम्म हामी घाँसहरू भैँसीलाई घाँस काटेर भैँसीहरूलाई चारो पानी, सुँगुरलाई चारो पानी, कुखुराहरू पनि खोलिसकेको छौँ। गरेर सबै कामहरू चाहिँ ठ्यामठुम पारेर अहिले 9 बजिसक्यो। निचमा चाहिँ जुठो भाँडा गर्दैछ। अनि त्यही हो, अब चाहिँ चट्टसँगले हामी सिस्नु भात पकाएर खाँदैछौँ है त। अर्ग्यानिक सिस्नु अनि साथमा मकैको पिठो हालेको भात बनाउनेछौँ र हामीसँग रुख भान्टा को टमाटर अचार बनाउनेछौँ अनि चट्ट खानेछौँ। अनि छोरी हुनुहुन्छ यहाँनिर, हाई गरिदिनु छोरी, हाई गरिदिनु न, पहिले हाई गर्नु त, यहाँ हाई गर्नु, नमस्ते पनि गर्नुहोस् है, हाई गर्नुहोस् ल। ए ढोकेको हस् भाग्य भने ल। त्यही गाइस छोरी यहाँ हुनुहुन्छ। अनि आज मौसम पनि धेरैमा राम्रो खुलेको छ क्या, धेरै भन्दा पनि 2-4 दिन भयो खुलेको। अनि मौसम यस्तो राम्रो हुँदाखेरि सिस्नुहरू पनि एकदम मिठो हुन्छ, टेस्टी हुन्छ। सो त्यही कारण चाहिँ घाम पनि झुल्किसकेको छ है त अहिले। अनि चट्टसँगले हामी सिस्नु भात पकाएर खानेछौँ। निस्मा यहाँ जुठो भाँडा गरिरहेको छ, देख्न सक्नुहुन्छ हजुरहरूले। पानीको अहिले ट्याङ्कीहरू धेरै भइसकेको छ हाम्रो। कुखुरा बोलाऊ, कुखुरा छ गाइस अलिअलि, लोकल कुखुरा। जाडोले गर्दा बच्चाहरू चाहिँ बाँच्नु गाह्रै छ। अनि रुख टमाटर चाहिँ टन्नै थियो छन् चाहिँ, तर हिजो आमाले सबै लग्नु भएछ। तर एक दुईवटा छ, एक दुईवटालाई हामी मजाले म्यानेज गरेर पकाउने छौँ।
के चिसोको
ल चल्ला दुईवटा छ गाइस, यो चारो खाँदैछ, चल्लालाई त दिनु पर्दैन रहेछ। जिन्दगी फुल सम्झे फुलै हो। ल गाइस चट्ट मकै दिन्छु है त, भन है बोला भाइ। कुखुराहरू त्यता छ गाइस, पानी खानु धमाधम छ।
दिने म उठाइदिन्छु। मकै पनि खानु अर्को दिन्छु। खै छोरी पेप्सी बोकेर हिँड न भित्र।
लिनुहोस् छोरीभित्र। अहिले भुटेको मकै छ गाइस, भोक लाग्यो त्यही भएर खाँदैछु। भुटेको मकै र भटमास, बटास भन्छ भटमास, देख्न सक्नुहुन्छ। अब यहाँनिर हामी चामल केलाउँछौँ मकैको,
ए नाङ्लो लेखेर मसी।
एक छाक बनाउँछौँ, एक छाक ठ्याक्कै एक छाक चाहिँ केलाउँछौँ। अनि भात बसाएर सिस्नु टिप्नु जान्छौँ।
है।
यो चाहिँ पिठो है गाइस। क्या खानु खानु, गोजीमा के छ? बस्नुहोस्। यो चाहिँ पिठो छानेको गाइस, पिठो। मोमो खाने? ल ल ल, हाम्रो सामान पनि रेडी भयो त, देख्न सक्नुहुन्छ। एक छाकको लागि मात्र हामीले केलायौँ। ल यस्तो हुन्छ है त सामान चाहिँ, देख्न सक्नुहुन्छ।
भित्र लैजाऊ न
भर्खरमा हालेर लानुहुन्छ।
छोरीले। यति के कति यो प्लेट पनि लानु ल छोरी, यो पनि लानु अहिले हो त, भित्र पुऱ्याउन नि।
ल गाइस, हामी यहाँ सामान धुँदैछौँ है।
ल भइसक्नु भयो। त्यसो नगर्नु न, ल भयो बस्नु त ल।
मकै खुवाइदिनु भएको, बस्नुहोस् न त।
त्यस्तो गर्नुहुन्न है छोरो।
ल गाइस, खाना बसाइसक्यौँ है त हामीले। ल गाइस, हामी चट्टसँगले सिस्नु टिप्नु लाग्यौँ है त, हामी तिनजनै। लाउनु जाउँ सिस्नु टिप्नु छोरी, कहाँनिर छ अरे नानीलाई बोक नि डाइरेक्ट। त्यताबाट छ ठाउँ ल ल गाइस, हामी लाग्दैछौँ सिस्नु टिप्नु।
दूरमा छु फोन छ नि एक दिन।
यस्तो झरिलो छ गाइस, डाँख्लै डाँख्ला तरिकाको खाने हो। अनि धेरै दर्शकहरूले चाहिँ डाँख्ला किन हाल्छ भन्नुहुन्थ्यो। यो चाहिँ आलु सिस्नु खाँदा चाहिँ डाँख्लै हालिन्छ, अनि डाँख्लै मिठो हुन्छ कि गाउँघरको चाहिँ। अनि फेरि सहर बजारमा चाहिँ अब अर्कै खाले हुन्छ नि त सिस्नु पनि। अनि फेरि त्यो सबै धुलो मात्रै हुन्छ नि त, त्यो सुकाएर गऱ्यो भने चाहिँ, सुकाएर गऱ्यो भने चाहिँ पातको मात्रै बन्ने हो, नत्र चाहिँ यो डाँख्ले खाँदा एकदम टेस्ट भनेको चाहिँ डाँख्लाबाट आउने हो। ल गाइस, हेर्नु त सिस्नु, झरिलो सिस्नु दामी छ। यस्तै सिस्नु टिप्दैछौँ हामी।
डाँख्ला यस्तो मिठो हुन्छ नि, पातभन्दा त्यो पातभन्दा झोलभन्दा डाँख्ला मिठो लाग्छ क्या मलाई चाहिँ। झकमा झ्याम झ्याम टिप्दै हाल्दैछु। अनि यहाँ पर पनि जान्छौँ। अर्ग्यानिक भनेको अर्ग्यानिक हो गाइस सिस्नु। त्यहाँ आइपुग्यो सिस्नु टिप्नुलाई। छोरी पछि पछि आउँदै हुनुहुन्छ। मकै फेभरेट हो, गोजीमा मकै लाएर टोक्दै आउँदै हुनुहुन्छ। अनि हाम्रो मुला पनि यस्तो भइसक्यो च्याट्ट पारेर। धनियाँ पनि फस्टिँदै रहेछ। त्यो त हाम्रो लसुन छेपी। सिस्नु त यहाँ बबाल छ नि। ल हेर्नु त सिस्नु
बोट हालिदिनु त झन् राम्रो।
खाने खालको छ सबैतिर हेरेर त चारो हुन्छ। ल गाइस सिस्नु हेर्नु यस्तो दामी छ नि। छोरी आउनु सक्नुहुन्छ? ऊ छोरी लड्नु लाग्नु छिर्नु सक्नु भएन हो।
नगर्न फेरि।
ल सिस्नु हेर्नुहोस् है,
ल
सबै झरिलो सिस्नु हो क्या। सिस्नु हो गाइस, सिस्नु एकदमै यो सबै सिस्नुको बोट नि त। यत्तिको सहर बजारमा खानु पाउनु त गाइस गाह्रो छ। गाउँघरमा जे होस् अर्ग्यानिक खानेकुराहरू खानु चाह्यो भने चाहिँ प्रशस्तै पाइन्छ है त। यो सिस्नु सहर बजारमा भए यहीँ 1000 रुपियाँको छ यो एकै झ्याङमा। जङ्गल गयो भने त त्यस्तै पाउँछ अझै जङ्गल चाहिँ, तर हामी जाँदैनौँ, यतै पाइहाल्छ हामीलाई खानु। हजुर छोडिदिनु छोडिदिनु छोरी। झरिलो सिस्नु गाइस, छोड्नै छोरी। यहाँ हेर्नु त झ्याप्पसँगले। यो चाहिँ फुलसरीको हो, देख्न सक्नुहुन्छ। फुलसरीको पनि दामी हुन्छ। अझै मलाई चाहिँ यस्तो झरिलो डाँख्लै मनपर्छ, दामी चाहिँ खतरा हुन्छ।
बाबाले मजाले नै टिप्नु भएन क्या, यत्रो राम्रो हुँदा त यी
सिस्नुमा लोभेर छोरी फेरि निस्ने हेर्नु, मैले छोरी भन्दै फेरि टिप्दैछु। धेर हुन्छ नि त फेरि भोलि पर्सि खानु।
अलिकति त उठिन्छ ल। ल
ल लाग्यो गाइस, भ्यूहरू राम्रो खुलिरहेछ मौसमहरू। यहाँबाट अब छिर्नुपर्छ। निस्माले सिस्नु सक्ने हो गाइस, आजै टिप्दैछ डुक्कु डुक्कुवाला चाहिँ।
ल
उता छ त्यो दुइटै डुक्कु टिपिदिइहाल्यो।
करेला एकछिन है।
हेर्नु त कस्तो झरिलो छ सिस्नु, पर टिप्नु सक्नु। ल लाग्यो गाइस, हामी फेरि यहाँबाट टमाटर टिप्दै जान्छौँ रुख भान्टा। यो चाहिँ हाम्रो बोट मरेको छ, चट्ट बाहिरै बसेर के लड्छौँ सिस्नु चाहिँ। ल हेर्नुहोस् है सिस्नु, मम्मीले टिपिसकेको छ है, भ्यान्टा टिप्दैछ निस्मा चाहिँ
बोक्नुहोस् न।
गोजीमा अरे। गाइस हाम्रो यहाँ भात उम्लेछ तर आगो चाहिँ मरेछ ठ्याक्कै।
ओहो पिलाइदिउँ है।
ल गाइस अब पिठो मस्काउँछौँ है त हामी भातमा। झ्याप्प पिठे भात बनाउने हो नि त होइन छोरी। बाहिर कुखुरा हेरेर आउनु त एकचोटि।
बस सिस्नुमा बा बस्छ जाऊ।
यो चाहिँ पिठे भात, थ्याप्ले भात भन्छ गाइस, थ्याप्ले भात।
ए ऊ कुखुरा पस
ओ छोरी
सिस्नुमा गएर त ए के पो
लडी लडीमा ह्या भन्ने छोड्दैन भने छोरी है।
बाहिर कुखुरा हेर त सिस्नुमा। ओहो सानो भाँडाबाट पोख्यो क्या। अनि चाहिँ
यहाँहरू त मम्मीले के गर्दै हुनुहुन्छ?
सेक्नुपर्छ एक ठाउँ बसेर।
यसरी भात पकाउने हो, पछि सिक्नु नि है। पिठो हालेको भात यसरी पकाउनुपर्छ है। ल गाइस, यसरी हामी पिठो मुछ्दैछौँ है त। पिठो चाहिँ टन्नै हाल्नुपर्छ यसमा पिठे भातमा। अनि यसरी बफाइदिएर चट्ट हामी सिस्नु केलाउँछौँ। मम्मी हो। ल हाम्रो पिठो मस्काइसक्यौँ है त हामीले, चट्ट पारेर झ्याप्प बाफिन्छ, हामी बाहिर सिस्नु केलाउँछौँ। यो चाहिँ हाम्रो यहाँ भात पाकिसक्यो, हामी भ्यान्टा बसाएर सिस्नु केलाउँछौँ। छोरी चाहिँ काँक्रा खाँदै हुनुहुन्छ, काँक्रा र के हो नास्पति खानुहोस्। ल चट्ट बसाइयो। ल गाइस, सिस्नु यसरी धमाधम केलाइँदैछ, झरिलो आज मजाले खाने भनेको एकदमै राम्रो छ होइन छोरी?
नगर्नु न छोरी, हलियो बाबाले कराउनु।
छोरी एउटा भ्यान्टा टिपेर ल्याउनु नि त, नल्याउनु?
कुखुरा पस्नु भएछ नि बाबा भित्र, जानु जानु
च्याप्प बुढीलाई पालो दिएको है त मैले चाहिँ। सिस्नो अझै छन् मजाको झरिलो देख्न सक्नुहुन्छ।
छैन।
पसेन भुइँसी। डाख्ला चाहिँ हामी किन खान्छौँ भने मिठो हुन्छ कि, पातभन्दा मिठो हुन्छ। अनि किराले खाएको पातहरू चाहिँ हेरेर मजाले केलाएर फ्याँक्ने हो, अरू चाहिँ सबै झ्याप्प यसरी लाउने अनि भरे खानु दामी हुन्छ, मजा हुन्छ, झरिलो च्याप च्यापसँगले केलाइसक्यौँ गाइस। अब लाग्यो चट्टसँगले भित्र। ओइ सिल्लो चिल्लो है छोरी। ल गाइस, हाम्रो भ्यान्टा पाकिसकेछ ए।
के
अब हामी कढाइमा सिस्नु पकाउँछौँ, किनभने भाँडा सानो छ नि त, त्यसैले।
भाँडामा पकाए पनि कराईमा पकाए पनि मिठो हुन्छ। कुद्नुहुन्छ, पछाडिबाट हिँड्नु सिक्नुपर्छ है छोरी।
पानी ओसार्नु भएको छोरीले।
पछाडिबाट हिँड्नु सिक्नुपर्छ है, अगाडि पठाउँदैन, अगाडि पठाउँदैन।
हौ त्यो बस्नु, ल बस्नु।
कति
पुग्छ। हाम्रो भ्यान्टा रेडी भइसकेको अवस्था। अब भ्यान्टालाई हामी केलाउँदैछौँ, यहाँ उकाउँदैछौँ यसको बाहिरको बोक्रा र खर्पी खोर्सानीसँग चाहिँ चट्टसँगले बनाउनेछौँ हामीले अचार चाहिँ।
खत्रै छ अचार,
एलिस राईको प्र्याङ्कमा खत्रै छ भन्ने अहिले भाइरल भएको छ, सबैले सिकेको छ, खत्रै छ।
खत्रै छ भ्यान्टा पनि खत्रै।
Hello, what is this? फाटेको कट्टु कसलाई दिस?
पाए तै भनेर भन्छ क्या बुढा नि।
गाइज हामी अचार पिस्नु लागेको छौँ है त,
खत्रै खल्पी छ गाइज।
खल्पी खोर्सानीसँग। पुग्छौ, पेट पोल्छ फेरि।
ओके खत्रै छ आज।
छोरी आँखामा पस्छ है, आँखा छेक है, आँखामा पस्छ फेरि।
भ्यान्टा लगाउँ है पहिले कि
पहिले खोर्सानी हाल्नु, अचार बनाउँदैछौँ यसरी। तेल जति भुइँमा झरेको छैन।
होइन खत्रै छोरी भान्टाको अचार। हजुर यस खत्रै भयो अचार पनि। हजुर
ल गाइस रेडी भयो त अचार चाहिँ, चट्ट पारेर। तिमी तारे भिरमा त यो खालको हुन्छ है त अचार चाहिँ, भ्यान्टाको अचार। र सिस्नो हाल्ने बेला भइसकेछ, पानी उम्ल्यो, चट्ट यसरी हाल्छौँ सिस्नो। कढाइमै पकाउँदैछौँ आज, किनभने भाँडा छ तर सानो छ, भाँडामा पकाउँदा फेरि भरे खाँदा खाँदै गर्दै गर्दै जिब्रोमा ठ्याक्क स्वाद पुग्दा सकिन्छ भनेर चाहिँ कढाइमा है त हामी घोटी घोटी पकाउनु पर्ने हुन्छ यसलाई, होइन त छोरी? ल यस्तो गर्दै चलाउँदै, पानी पुग्दैन क्या,
खै पुग्छ
पुगेन भने अहिले भरे थप्नुपर्छ पकाएर चाहिँ। हजुर त काम दिन्न ए हिमाल चुली पटिनीलाई
एकछिन पाकोस् ल।
यो चाहिँ यस्तो हुँदैछ। अब चाहिँ यसलाई घोटी घोटी बनाउने बेला भयो त, ठ्याक्क पाकेको छ। अब यसलाई घोट्छौँ हामी, घोटेपछि चाहिँ सबै ढुटिन्छ क्या, अनि खतरा हुन्छ सिस्नु, होइन छोरी? हिँडी जाने बटुवाको। ल गाइस खाना यहाँ छ है त हाम्रो पिठे भात, सरी पसिना चढ्यो। ल यो तरिका हो सिस्नु पकाउने हाम्रो चाहिँ। अब पिठो हाल्नुपर्छ गाइस, यसमा मकैको पिठो अझ दामी हुन्छ, हालिदिउँ पिठो पनि सर एकैचोटि बनाउँ न। मोमो छोरी, ए त्यो मोमोको लागि हो, ए हस् हस्। ल यो पिठो हाल्यौँ, जाऊ जाऊ न।
हजुर मासु अब वरिपरि खानुपर्छ।
ल गाइस हामी अलिकति बाक्लो भयो, पानी लाउँछौँ। आमाम गोली यहाँ हाम्रो स्ट्यान्ड भाँचेको गाई अस्ति नै निस्माले भाँचेछ र अरिएन, अनि सबै तिनटै खुट्टा भाँचेको यो चाहिँ। अनि छोरी बन्दुक भन्दै हान्दै हुन्छ। तल गुडुडुङ फिल्ममा देखेको थियो छोरीले बन्दुक, रियलमा गुडुडुडु गर्दैछ। ठिक्क छ कि बाक्लो भयो, ठिकै हुन्छ होला यतिको। ल सिस्नु गाइस दामी भयो त। छोरीले बन्दुकको खेती पार, खै म उल्टो तिमीलाई हानु गुडुडुङ।
ताउ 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 ताउ। अब त हान्दै ढुस गर्दै बाबालाई
तर्स्यो। शङ्कर शङ्कर शङ्करले झन्डै छोरीको सातो लाग्दै।
हावाको।
ल है त हाम्रो आजको परिकार हेर्नुहोस्, अर्ग्यानिक तरिकाको परिकारहरू।
ओहो छोरी माछा अब दुई दिनमा खानुपर्छ ल।
खाने माछा ल ल कस्तो अरे छोरी?
ढुस्यु।
छोरीको बन्दुक टिचिङ।
ओइ ओइ बन्दुक हान्दा हान्दै कहाँ
आर्मी बन्ने हो पछि, हो। ल ल, ब्रिटिस लाउरे, ब्रिटिस लाउरे 5 ए हाइट हुँदो 4 फुट होइन,
पर्दैन नि त बुनु। ओइ भुइँमा हेर्ने है, भुइँमा हेर्ने नि फेरि। लगाउनु अचार बुढा
भातमाथि हाल्ने।
छोरीलाई
नहाल्ने।
नहाल्नु अरे।
ल ल, छोरी खानु पनि हुन्न क्या, पिरो खासेपछि। ओइ बाहिर उसलाई चरा मारेर आउनु त, एउटा चरा मारेर आउनु त, कुखुरा मार्नु नि त जानु।
डुसु ल बुढालाई चाहिँ डुकु डुकु।
ल गाइस, यस्तो डुक्कु मनपर्छ क्या मलाई चाहिँ।
सरी सरी, मेरो छोरीलाई पनि डुकु।
ला होइन त छोरी,
आमालाई पनि पठाइदिउँ भनेर
आए एकछिन छोरी उता। ल कस्तो लाग्यो गाइस हाम्रो सिस्नु आजको?
कमेन्ट गर्नु होला है त।
म तपाईँहरूलाई फोकस गर्छु है त।
एकछिन यहाँ बस्ने तिमी, यहाँ
ल ठ्याक्क बत्ती बाल्नु थोरै।
म यहाँ। अब नगर न कान्छी चाहिँ रहेछ। कस्तो खानु अचार बोको हो तिमी बाबा? साह्रै लुती। ल चेयर्स गर्नु है सबैजना। Cheers cheers cheers
ल ल ल चेस।
चेयर्स। खायौँ ल।
ल गाइस, हामी खाना खान थाल्यौँ है त आज सिस्नु भात।
कस्तो छ छोरी, मिठो छ?
यसरी खाने, हेर्नु है, यस्तो गर्ने। कस्तो दामी है हुन्छ अरे। डाँख्ला चाहिँ यसरी खाने गाइस।
पुस्नुपर्छ छोरी, खाऊ खाऊ खाऊ।
भान्टाको अचार यसरी मोल्ने।
डरो छोड्नु बाबाले जस्तै गरेको होला। डुकु खाऊ। बाबाले कस्तो मजाले खानु हुँदैछ है, सपराक सपराक।
खोइ खोर्सानी अलिक
ए यहाँ पनि छ। यस
ल गाइस, खोर्सानी।
माम छिटो खाने। फर्को खोर्सानीमा पिनेर होला, अचार पनि जोड मिठो भइरहेको होला। अमिलो खासै छैन।
खासै बोल्नु फुर्सदै छैन गाइस खानेले गर्दा।
नाइस।
हाम्रो खुवाइ फेरि डेन्जर हुन्छ गाइस। अलिअलि चस्सा चस्सा खाएकोले धिक मर्दैन, गम्की गम खायो भने चाहिँ खाए जस्तो हुन्छ क्या। अचार घोल्ने अनि यो खोर्सानी खानु,
पा
यो डाँख्ला चाहिँ यस्तो खाने कि
ल दामी रहेछ।
साह्रै टेस्टी हुन्छ यो डाँख्ला त।
ल
मिठो छ छोरी?
डुकु चोरेको भात।
हुन्छ
आज खिरी होइन नि त नि, अर्कै माम हो के खाऊ ल। खिरी माम होइन आज, खिरी माम होइन नि त आज।
हुन्छ भनेको।
नुन लागेको छ। हेर बाबाले खाइसक्नु भयो छिटो। खोर्सानी।
यसरी खाने हो छोरी। कस्तो छ, मिठो छ?
अमिलो भए साह्रै मजा आउँछ, टेस्टी हुन्छ यार।
सिस्नु छ।
छ आइदिनु। ओहो डुक्कु डुक्कु छ।
ल ल, यो चाहिँ सिस्नुको डाँख्ला गाइस,
खाना पनि लगाइदिनु, तपाईँलाई लगाइदिनु।
एकछिन साह्रै मिठो हुन्छ यो डाँख्ला।
हस्। ए बाख्ला अम्मा त छोरी आहाइ।
डाँख्ला लबडा पर्यो।
ल ल ल खोर्सानी ए दिएँ ल। आमामा छोरीले खाएको हेर्नु त मै अलिअलि कुरुक कुरुक। माम पनि खाऊ। म त त्यसरी खानु पर्यो भुँडी कुचेर। यहाँ त
गाइस छोरीले हेर्नु न कस्तो खतरा खान्छ है सिस्नु भात है।
खाऊ नलजाउनु, देखाइदिनु त।
कसरी खानुहुन्छ सिस्नु भात? छोरीको पनि फेभरेट हो नि त। यसरी हो, देख्न सक्नुभयो कस्तो खतरा खानुहुन्छ छोरीले। भुँडी नै ठाँस ठाँस भइसकेको छ छोरीलाई है। यता हेर्नु त, यता हेर्नु त, कत्रो मुख भयो। आम्मा,
म पर्खिरहेको छु नि। मामुले
छोरीको खुवाइ डेन्जर छ सिस्नु भात। अझै कसरी ठुलो घाँस लगाउँदा कसरी लाउनुहुन्छ? लाउनु।
यसरी लाउनु, यसरी।
आम्मा छोरी हो, छोरीको यो खुवाइ डेन्जर है सिस्नु भात चाहिँ। ल गाइस, हामीले खाना खाइसक्यौँ। एकदम धेरैमा सिस्नु भात यस्तो दामी भएन है, सप्र्याक सप्र्याक खाइयो। अनि सिस्नु त अझै कति छ यतै, यो सिस्नुकै बोटो सबै। अनि म चाहिँ घरतिर झर्दैछु, पावर ब्याङ्क पनि चार्ज गरेर छोडिदिनु पर्यो। अनि यहाँ चाहिँ आपा र आमालाई चाहिँ सिस्नु र भात लगिदिँदैछु, निस्माले पठाइदिएको, किनभने आपा आमा पनि सिस्नु भात लभर हो नि त। अनि खाइसक्नुभयो कि बा खाना, अनि छिटो छिटो गरेर जाँदैछु म चाहिँ। आमालाई र आपालाई पनि सिस्नु धेरै मनपर्छ क्या, अनि त्यही भएर निस्माले पठाइदिएको छ गाइस, त्यही हो। अनि म चाहिँ सिस्नु भात लगिदिएर चार्ज पावर ब्याङ्क छोडेर निस्किनु पर्ने हुन्छ। अनि दिउँसो चाहिँ दाउरा काट्नु जङ्गल जानुपर्ने छ आज चाहिँ, त्यही हो। कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो? मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अर्को भिडियोमा हजुरहरूसँग भेट्नेछु, यो भिडियोमा चाहिँ छुट्टिन्छौँ है त। बाई बाई सबैलाई, सी you, माया छ है त।